दाजु नमस्कार, मै धनबहादुर जागरी आज लै आइगए तमरै सामु छोटा गीत लेबटी। छोटा गीत लेखबटी पठाइर्यानु, सुके भुलजीले पठाइर्यानु। उनरो स्थायी ठेगाना रैरैछे अछाम जिल्ला साँपेबगर नगरपालिका 10, घुघुरकोट चुल्ठे घर भई हाल महाराष्ट्र मुम्बई दादरबाटी भनिबटी लेखर्यान। मुम्बईबुठ, महाराष्ट्रका मुम्बईबुठ उनले छोटा गीत लेखबटी पठाइर्यान, साथसाथै उनले एक साहित्यिक रचना लै पठाइर्यान। म उनरो रचना लै लास्टमा वाचन गद्दु। उनरा छोटा गीत मै फर्स्ट वाचन गद्दु। साथसाथै उनरा रचना तमलाई कसा लाग्दानु, सुझाव सल्लाह प्रतिक्रिया दिन जन भुल्या। साथै डिजी बाबु फेसबुक पेजलाई लै फलो अद्द जन भुल्या तम। साथसाथै तमरा छोटा गीत लगायत सबै रचनाहरू मेरो युट्युब च्यानलमा लै तमलाई मिल्ने हुनु। जागरी धन भनिबटी सर्च गर्या तम युट्युबमा जाबटी मेरो पेजलाई सब्स्क्राइब लै गर्या, सब्स्क्राइब गरेर बेल आइकन बजाइदिया तम। तमरा हरेक प्रत्येक रचनाहरू 5 देखि 7 दिनभित्र युट्युब च्यानलमा लै मिल्ने हुन् तमरा। तेइक लाखा तमले सब्स्क्राइब गरिबटी मुसित सम्पर्क गद्दु पड्डे हुन्छ। मेरा इनबक्समा आएबटी मेरो भिडियो हालिदियो, 5 दिन भयो अथवा 6 दिन भयो भन्ने सम्पर्क गर्या, म हेरिबटी कति दिन भया छ हेरिबटी युट्युबमा उपलब्ध गराइदिउँलो। तर तमले एक कुरा अद्दु पड्डे हो, युट्युब च्यानललाई तमले सब्स्क्राइब गरिदिन पड्डे हो, और त्यहाँ भया भिडियोलाई लै लाइक, सेयर, कमेन्ट गरिदिन पड्डे हो तमले। अनि तम आफ्ना भिडियोहरू डाउनलोड गर्द सकुन्छ। ढिलो नगरिबटी सुके भुलजीका छोटा गीत वाचन गद्दु, तम सुणिबटी साथ दिया। अरूकी बगैँचा भयो मुखीलाई वन भयो, अरूकी बगैँचा भयो मुखीलाई वन भयो, अब बाँच्ने आश नगरे यही कुरो मन भयो, अब बाँच्ने आश नगरे यही कुरो मन भयो कठै कठ। केही भर छैन जिन्दगीको क्याको गरौँ आश, छुट्टी गई मुटुकी धड्कन क्या चाहिएला सास, छुट्टी गई मुटुकी धड्कन क्या चाहिएला आश कठै कठ। मेघ पानी वर्षदै गयो मुम्बईका सहर कठै कठ। मेघ पानी वर्षदै गयो मुम्बईका सहर, याद आयो जन्मभूमिको मनहुँदो लहर, याद आयो जन्मभूमिको मनहुँदो लहर कठै कठ। छाता ओढी जाँदैछु हजुर काम गर्न नौकरी कठै कठ। छाता ओढी जाँदैछु हजुर काम गर्न नौकरी, रात दिन विदेशको काम दुःख छन् मनभरि, रात दिन विदेशको काम दुःख छन् मनभरि। दिनभरि ओढेर छाता जानु जताततै, विदेशीका बौला काम छैन कुनै वास्तै, विदेशीका बौला काम छैन कुनै वास्तै कठै कठ। बाजुराकी बुढी गंगा दिपाइल बग्दी सेती कठै कठ। बाजुराकी बुढी गंगा दिपाइल बग्दी सेती, आइजा पन काल बरै लैजा घाँटी रेटी, आइजा पन काल बरै लैजा घाँटी रेटी कठै कठ। बग्दैछ कर्णाली पनि हान्दैछ छाल पनि, बग्दैछ कर्णाली पनि हान्दैछ छाल पनि, जाँदैन परानी पनि आउँदैन काल पनि कठै कठ। बग्दैछ कर्णाली पनि हान्दैछ छाल पनि, जाँदैन परानी पनि आउँदैन काल पनि, जाँदैन परानी पनि आउँदैन काल पनि। किन दैव जन्म दिई है दुखै दुख दिनलाई कठै कठ। किन दैव जन्म दिई है दुखै दुख दिनलाई, काल पनि डर मान्दो रहेछ म मारी लिनलाई, काल पनि डर मान्दो रहेछ म मारी लिनलाई। बुढी गंगा माछा मारी जलेरीका जाल, बुढी गंगा माछा मारी जलेरीका जाल, मलाई पन लैजा पन बुवा लिने काल मलाई पन लैजा पन बुवा लिने काल भनिबटी निका निका गीत लेखबटी पठाइरहेकी थिए सुके भुलजीले। उनरा गीत उ कसा लागे? लास्टमा उनले एक साहित्यिक रचना लै लेखबटी पठाइरह्यान, उले सुणबटी साथ दिया तम। हिजो परदेशी भएर छोराछोरीको जीवन बन्दैछ। हिजो परदेशी भएर छोराछोरीको जीवन बन्दैछ। म त अनपढ थिएँ, पढेर सन्तानको जिन्दगी बन्दैछ। म त अनपढ थिएँ, पढेर सन्तानको जिन्दगी बन्दैछ। बुढा भएका मेरा आमाको तिमीले ख्याल गर्नु नानी। बुढा भएका मेरा आमाको तिमीले ख्याल गर्नु नानी। आज परदेशमा मेरो कष्टकर जीवन बन्दैछ। आज परदेशमा मेरो कष्टकर जीवन बन्दैछ। हिजो परदेशी भएर छोराछोरीको जीवन बन्दैछ। म त अनपढ थिएँ, पढेर सन्तानको जिन्दगी बन्दैछ। म त अनपढ थिएँ, पढेर सन्तानको जिन्दगी बन्दैछ। सोचेकै थिएन कसम यति चाँडै उमेर जान्छ भनेर। सोचेकै थिएन कसम यति चाँडै उमेर जान्छ भनेर। ओहो सजिएका मेरा सपनाहरू जलेर मेरो खरानी बन्दैछ। ओहो सजिएका मेरा सपनाहरू जलेर खरानी बन्दैछ। हिजो परदेशी भएर छोराछोरीको जीवन बन्दैछ। म त अनपढ थिएँ, पढेर सन्तानको जिन्दगी बन्दैछ भनेर सुके भुलजीले मिठा रचना पठाउनु भएको थियो। उहाँको रचनालाई हजुरहरूले लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। सुके भुलजीलाई धेरै धेरै धन्यवाद।